जग्गा नाप्ने, पूर्जा दिने, यति काम छ होइन।
हजुर हजुर।
यही काम तपाईँहरू जग्गा नाप्नका लागि अमिन खटाउँदै खटाउनुहुन्न तपाईँहरू चाहिँ।
अरू पालिकामा धेरै काम भएको छ यहाँको तुलनामा। अब वीरेन्द्रनगरको हकमा चाहिँ हजुरले भने चाहिँ पूर्जा वितरण भएको छैन, केही एक दुई वडामा चाहिँ नाप जाँचको प्रक्रिया छ।
अझै तपाईँले दुई चारवटा कर्मचारी थपेर गर्नुभयो भने पनि ठ्याक्कै 8-10 वर्षमा तपाईँहरू भ्याउनुहुन्छ, किनभने अहिलेको गति हेर्ने हो भने त्यो जान्छ।
हजुर
अद्यावधि गर्ने।
होइन, यो आयोग अन्तिम आयोग हो, हामी जसरी पनि पेलेरै लग्छौँ, यो पटक समन्वय गर्छौँ, यसमा कुनै दुई मतै छैन। हामीलाई केन्द्रीय आयोगले नै यो विज्ञापन कर्मचारी खटन पठाउनु अन्तर्वार्ता लिँदै नै टाइम लागेको, हामीले यहाँ कर्मचारी आउने बित्तिकै आजदेखि हामी सबै पालिकामा भोलिदेखि हाजिरी हुने गरी चाहिँ पठाएका छौँ र काम अब अग्रगतिमा चाहिँ बढ्छ। हामीलाई आउने समस्याहरू तपाईँ कहाँ थुपार्छौँ, नत्र अब यो काम अगाडि बढाउनु पर्यो भनेर चाहिँ हामी भनेका छौँ र यो दबाबको कुरा हाम्रोबाट पनि जान्छ। जनताको यो समस्यालाई तपाईँहरू मध्यनजर गर्नु भएन भने चाहिँ यो आयोगले वीरेन्द्रनगरका जनताले अथवा यहाँ वीरेन्द्रनगरमा रहेका भूमिहीन दलित सुकुम्बासीहरू र अव्यवस्थितमा रहेका जनताहरूले यो चाहिँ नगरपालिका घेराउ हुन्छ र यस विषयमा हामी पनि यहाँ चाहिँ आयोगमा आएका मान्छेहरूलाई सुकुम्बासीहरूलाई हामी नगरपालिकामा पठाउँछौँ। यसको लागि तपाईँहरू छिटो गतिशील रूपमा अगाडि बढ्नुहोस् भन्ने कुरा हामी भनेका छौँ।
सर्वप्रथम यहाँलाई धेरै धेरै बधाई पनि हामी व्यक्त गर्न चाहन्छौँ होइन। यो आयोगको अध्यक्ष हुनुभएको छ। अब यो आयोगको अध्यक्ष भइसकेपछि वीरेन्द्रनगरमा कसरी काम गर्ने सोच बनाउनु भएको छ?
सर्वप्रथम त चाहिँ आजको यो कार्यक्रममा चाहिँ केही जिज्ञासा राख्नु भएर हाम्रो चाहिँ आउनु भएको छ। म आयोगको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै कुराहरू लिएर आउनुहुनेछ भन्ने कुरा पनि आयोगको तर्फबाट आमन्त्रण गर्न चाहन्छु।
यो समस्या के छन्? अहिलेसम्म तपाईँ नियुक्ति भएको लगभग 2-3 महिना जति भयो होइन।
हजुर हजुर।
यो भूमि आयोगका चाहिँ यो काम नहुनुमा चाहिँ समस्या के रहेछन् भनेर कसरी फाइन्ड आउट गर्नुभएको छ? के के समस्या देख्नु भएको छ?
अहिले चाहिँ हामीले चाहिँ यो भूमि सम्बन्धी आयोगमा चाहिँ अहिले पनि हामीलाई चाहिँ यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितहरूको रूपमा चाहिँ हामी अहिले जग्गाको पहिचान गर्ने र विभिन्न आयोगहरूले अहिलेसम्म चाहिँ यो आयोग चाहिँ 18औं 19औं आयोग हो। त्योभन्दा अगाडि चाहिँ बनेका आयोगहरूमा कहीँ फिल्ड बुक श्रेष्ठताहरू पनि कायम भएका, तर चाहिँ फेरि त्यो श्रेष्ठता अनुसार चाहिँ व्यक्तिहरूको नाम पनि नभएको अवस्था छ। विभिन्न प्राविधिक कठिनाइहरू आयोगहरूले पनि विभिन्न चरणमा फिल्ड बुक गएका मूलहरू पनि बनाएको तर श्रेष्ठता कायम नभएका छन्। ती आयोगहरूले गरेको कामहरू अधुरा अपुरा काममा चाहिँ अब श्रेष्ठता नभएका, फिल्ड बुक नभएका कामहरू छन्, त्यसलाई चाहिँ पहिचान गर्नमा र जग्गाको नाप नक्सा गर्दाखेरि अलिक समस्या हुने देखिएकोले र चाहिँ अर्को अव्यवस्थित अनुसूची 4 र अनुसूची 2 भन्ने हुन्छ, त्यसमा चाहिँ अहिले चाहिँ अव्यवस्थितमा जाँदा कहीँ चाहिँ अब सरकारी जग्गा, कहीँ मठ मन्दिर, कहीँ चाहिँ अब खोलाहरू होइन लिकढिक भन्ने हुन्छन्, त्यसमा चाहिँ मान्छेहरू बसोबास गरिरहेको अवस्था छ। त्यसलाई चाहिँ जग्गा दिने कुरामा चाहिँ यो हाम्रो कार्यविधिले चाहिँ नकारात्मक सूची र सकारात्मक सूचीका जग्गाहरू भन्ने छन्, त्यसमा चाहिँ ऐन स्पष्ट रूपमा नभएको कारणले जुन अध्यादेश मार्फत चाहिँ आएको भए यो आयोगलाई सहज हुने थियो र त्यसरी नै जग्गा चाहिँ वितरण गर्न सहज हुन्थ्यो भन्ने हो।
यो नीति पनि छ होइन, यसरी कामहरू गर्ने भन्ने पनि छ।
हजुर
तपाईँले चाहिँ के गर्नुभएको छ? तपाईँ अहिले नयाँ हुनुभयो, यही आयोगको योभन्दा अगाडिका जुन पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ प्रत्येक पालिकामा चाहिँ एग्रिमेन्ट गर्नुभएको छ, तर पालिकाहरूले चाहिँ काम अगाडि बढाएको छैनन्।
हजुर हजुर।
अन्य पालिकाहरूमा त केही धीमा गतिमा अलिकति कामहरू अगाडि बढाएको छ, तर वीरेन्द्रनगरको हकमा चाहिँ हामी त कति पनि काम भएकै देख्दैनौँ क्या। अब यसमा चाहिँ तपाईँहरू के गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ
हामीले वीरेन्द्रनगर नगरपालिकामा अहिले चाहिँ गत वर्षमा चाहिँ जे जस्तो काम भए तापनि अहिले वीरेन्द्रनगरमा हामी आयोगका सदस्य र म लगायत गएर चाहिँ मेयर साहब अथवा कार्यकारीसँग बसेर हिजोको होइन अब आजको दिनमा अब चाहिँ भूमि आयोगमा हामी गतिशील रूपमा अगाडि चाहिँ पहिलो कुरा चाहिँ सुकुम्बासी भूमिहीन र चाहिँ दलित सुकुम्बासीको पहिचान गर्ने र हामी चाहिँ अहिले जुन यो वीरेन्द्रनगरको कर्णाली प्रदेशकै एउटा राजधानी पनि हो, यहाँ धेरै चाहिँ जग्गाहरू अव्यवस्थित छन्, यसलाई व्यवस्थित गर्नको लागि हामी आयोगसँग र हामी नगरपालिका मिलेर अत्यन्तै समन्वय गर्छौँ भन्ने कुरा भन्नुभएको छ। अब हेरौँ यसपछिको के हुन्छ।
भन्ने चाहिँ भयो, तर काम गर्नलाई कर्मचारी छैनन् होइन।
भयो। हजुर
तपाईँको अहिलेकै मैले हेर्ने हो भने पनि तपाईँको अद्यावधि गर्न काम बाँकी नै छ।
हजुर
तपाईँले निवेदन कलेक्सन गर्नुभयो, निवेदन कलेक्सन गरिसकेपछि त्यसलाई अद्यावधि गर्नुपर्छ, कम्प्युटरमा श्रेष्ठ के अरे कम्प्युटरमा रेकर्ड राख्नुपर्छ।
हजुर हजुर
तर त्यो रेकर्ड राख्ने काम चाहिँ अझै तपाईँले दुई चारवटा कर्मचारी थपेर गर्नुभयो भने पनि ठ्याक्कै 8-10 वर्षमा तपाईँहरू भ्याउनुहुन्छ, किनभने अहिलेको गति हेर्ने हो भने त्यो जान्छ।
हजुर।
अनि यस्तो अवस्थामा अब तपाईँले कसरी भ्याउनुहुन्छ? यो त अद्यावधि गरेर तपाईँले 8-10 वर्ष लाग्छ।
होइन, अहिले चाहिँ हामी सबै पालिकाहरूलाई पनि के भनेका छौँ, तपाईँहरूको नि कार्यविधि अनुसार चाहिँ त्यहाँ चाहिँ फोकल पर्सन भूमि शाखा स्थापना गर्ने भनेको छ। त्यो भूमि शाखा अन्तर्गत हिजोका दिनमा राखेका अमिन सर्वेक्षक अथवा परिवेष्टिकर्ताहरूलाई पनि चाहिँ तपाईँहरू तयार गर्नुहोस्। हामीले पनि आयोगबाट केही सर्वेक्षक र कर्मचारी पठाउँछौँ र चाहिँ प्रविष्ट नभएका केही त प्रविष्ट भइसकेका छन्, अब प्रविष्ट गर्ने नयाँ थप सङ्कलनहरू हामी गर्दैनौँ। केही अन्तिम चरणमा छुटपुट भएको छ भने चाहिँ आयोगले, केन्द्रीय आयोगले हामीलाई चाहिँ अब फेरि चाहिँ थप गर्ने चाहिँ अनुमति दियो भने त्यो छुट्टै हो, नत्र भने त अलि केही प्रविष्टहरू चाहिँ भइसकेका छन् र चाहिँ धेरै पालिकाहरूमा शाखाहरू पनि स्थापना भएको छ र प्रत्येक वडा वडामा चाहिँ आफ्नो चाहिँ यो भूमिहीन सुकुम्बासी र अव्यवस्थितहरूको फरक फरक फाइल बनाएर तयार बनाएको छ। अब हामी केही महिनाभित्रैमै चाहिँ अब अहिलेसम्म चाहिँ वीरेन्द्रनगरको पनि केही बाँकी छ पूर्जा दिन र अरू केही पालिकाहरूमा तयारी अवस्थामा छन्। हिजोसँगै हामीले यहाँ केन्द्रीय चाहिँ विज्ञ सदस्यहरू टोली सचिवहरू पनि यहाँ बोलाएका थियौँ। केही पालिकाहरूमा गुर्बाकोट, भेरीगङ्गा, लेकबेसीहरूमा पनि अनुगमन र फाइलहरू पनि रिचेक गर्ने र नापजाँचको विषय पनि हेऱ्यौँ। अब विभिन्न किसिमका 15 दिने सूचना, 35 दिने सूचना, 7 दिने दाबी विरोधका सूचनाहरू पनि निस्किसकेको अवस्था छ। अलिकति प्राविधिक कठिनाइ यो नापजाँच सम्बन्धी अलिकति चाहिँ पूर्जा दिने क्रममा केही प्राविधिक समस्याहरू आएका कारणले अब केन्द्रमा लगेर ती समस्याहरूलाई बाधा अड्काउलाई फुकाउ गर्नका लागि हामीले चाहिँ चिठी पठाएका छौँ। त्यो केही दिन फुका हुने बित्तिकै हामी तत्काल रूपमा सबै पालिकामा नापजाँच र पूर्जा बाँड्ने प्रक्रियामा अगाडि बढ्छौँ।
अन्य पालिकाहरूको हकमा त तपाईँले गरी पनि राख्नु भएको छ, पूर्जा पनि वितरण गरिराख्नु भएको छ, तर वीरेन्द्रनगर नगरपालिकाको हकमा अहिलेसम्म एउटा पनि पूर्जा वितरण भएको छैन होइन।
हजुर
यो राजधानी हो यहाँभित्र होइन।
हजुर,
अब कामको अघि पनि मैले भने फेरि दोहोऱ्याउँछु, कामको गति हेर्ने हो भने तपाईँहरू 4-5 वर्षमा चाहिँ अद्यावधि गर्न लाग्छ तपाईँहरूलाई चाहिँ, नै 8-10 वर्ष लाग्छ अद्यावधि गर्न।
होइन, यो आयोग अन्तिम आयोग हो, हामी जसरी पनि पेलेरै लग्छौँ, यो पटक समन्वय गर्छौँ, यसमा कुनै दुई मतै छैन। हामी 2-3 पटक चाहिँ वीरेन्द्रनगर नगरपालिका मेयर साहबसँग कुरा भइसक्यो, उपमेयरसँग पनि कुरा भएको छ, कार्यकारिणीसँग कुरा भएको छ। अब यो हाम्रो अन्तिम आयोग हो। जनताको यो समस्यालाई तपाईँहरू मध्यनजर गर्नु भएन भने चाहिँ यो आयोगले वीरेन्द्रनगरका जनताले अथवा यहाँ वीरेन्द्रनगरमा रहेका भूमिहीन दलित सुकुम्बासीहरू र अव्यवस्थितमा रहेका जनताहरूले यो चाहिँ नगरपालिका घेराउ हुन्छ र यस विषयमा हामी पनि यहाँ चाहिँ आयोगमा आएका मान्छेहरूलाई, सुकुम्बासीहरूलाई हामी नगरपालिकामा पठाउँछौँ। यसको लागि तपाईँहरू छिटो गतिशील रूपमा अगाडि बढ्नुहोस् भन्ने कुरा हामी भनेका छौँ र नजिक पनि छ, हामी पनि घचघच्याउँछौँ र उहाँहरूलाई चाहिँ यहाँ आएका जति अव्यवस्थित हामीले चाहिँ लगत सङ्कलनदेखि लगेर तत्काल छिटो गर्नुपर्छ भन्ने कुरा छ। अब जसरी भए पनि हामी काम गर्न लगाउँछौँ।
अलिक विद्रोही गरेर भए पनि काम चाहिँ सल्टाउँछु भन्ने खालको जे होस् अलिकति आशावादी कुरा चाहिँ गर्नुभयो होइन।
हो, अब विद्रोही भन्दा पनि हामीले चाहिँ नियम कानुनमा नेपाल सरकारले चाहिँ जुन यो भूमि सम्बन्धी चाहिँ कार्यविधि ऐन ल्याएको छ, सकभर त हामीले चाहिँ यो ऐन पास भइदिएपछि, विधेयक पास भइदिएपछि हामी आयोगलाई जग्गा बाँड गर्न सजिलो हुन्थ्यो, त्यो कार्यविधि अनुसार चाहिँ आउँथ्यो र ऐनहरू पनि चाहिँ हामीलाई काम गर्न सहज हुन्थ्यो भन्ने कुरा हो।
अब यो अलिकति खुसी पनि तपाईँहरूको चाहिँ छ,
अब त्यो आउँदै गर्छ, होला नहोला त्यो आफ्नो ठाउँमा छ। र अहिलेको कार्यविधि भूमि ऐन 8औं संशोधन अनुसार जे जति हामीले चाहिँ ऐन कानुन र विधि प्रक्रिया अनुसार कार्यविधि अनुसार चाहिँ आउनुपर्ने हो, त्यही अनुसार नै हामीले चाहिँ अब यो वीरेन्द्रनगर नगरपालिका यो कर्णाली प्रदेशकै एउटा राजधानी हो। अधिकांश मान्छेहरू यहाँ, धेरै मान्छेहरू 10 जिल्लाका मान्छेहरू पनि यहाँ चाहिँ बसेका छन्। यिनीहरूलाई अव्यवस्थितहरू बसेका पनि छन् र भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासीहरू पनि छन्। यसको छिटो पहिचान गर्नुहोस्। यदि गर्नु भएन भने पनि हामीले चाहिँ विभिन्न यहाँ चाहिँ भूमि अधिकार मञ्चहरू पनि हाम्रो आयोगमा आउँछन्। अब ती हामीलाई आउने समस्याहरू तपाईँ कहाँ थुपार्छौँ, नत्र अब यो काम अगाडि बढाउनु पर्यो भनेर चाहिँ हामी भनेका छौँ र यो दबाबको कुरा हाम्रोबाट पनि जान्छ।
यो धेरै छैन कि हामीले हेर्दाखेरि चाहिँ साँच्चीकै काम गरौँ भने चाहिँ, साँच्चीकै काम गरौँ भने अब सबैले निवेदन सङ्कलन गर्नेदेखि लिएर अरू इन्टरनल कामहरू सबै गरिसक्नु भएको छ।
हजुर हजुर,
अब काम बाँकी के छ त? जग्गा नाप्ने, तपाईँहरूले अद्यावधि गर्ने, जग्गा नाप्ने, पूर्जा दिने, यति काम छ होइन।
ओ हजुर हजुर।
यही काम तपाईँहरू जग्गा नाप्नका लागि अमिन खटाउँदै खटाउनुहुन्न तपाईँहरू चाहिँ
हामीलाई चाहिँ केन्द्रीय आयोगले जब कर्मचारी र सर्वेक्षकहरू यहाँ आएको आज 10-15 दिन पनि भएको छैन, आउने बित्तिकै अब 10-15 दिन यहाँ हाम्रो यो पुरानो चाहिँ आयोगमा भएका विभिन्न मिसिलहरू ऊहरू चाहिँ नाप नक्साहरूलाई यिनीहरूलाई अलिकति व्यवस्थित गर्न र यो अफिसलाई पनि अलिअलि व्यवस्थित गर्नलाई हामी अलिअलि यो हाम्रो जनशक्तिलाई चाहिँ अलि जाँचबुझ गरेर फाइलहरू हेर अनि नक्साहरू हेर फिल्ड बुकहरू हेर श्रेष्ठहरू कहाँ के छन् भनेर चाहिँ टाइम लाग्यो। र हामीलाई केन्द्रीय आयोगले नै यो विज्ञापन कर्मचारी खटन पठाउनु अन्तर्वार्ता लिँदा नै टाइम लागेको। हामीले यहाँ कर्मचारी आउने बित्तिकै आजदेखि हामी सबै पालिकामा भोलिदेखि हाजिरी हुने गरी चाहिँ पठाएका छौँ र काम अब अग्रगतिमा चाहिँ बढ्छ, यसमा दुई मत छैन।
नै भयो।
जहाँ जहाँ विवाद हुन्छ तिनलाई छलफलको विषय राख्दै गर्ने, जहाँ जहाँ सहज भइरहेको छ त्यसलाई चाहिँ नापजाँच गरेर फिल्ड जग्गा यकिन गरेर क्षेत्रफल यकिन गरेर त्यसलाई नापजाँच गरेर त्यो जनताहरूलाई चाहिँ हामीले पूर्जा वितरण गर्ने भनेकै छौँ हाम्रो आयोगको। अब सम्बन्धित पालिकाहरूमा चाहिँ जाँदा हामीलाई धेरै कुराहरू के छ भने अहिले हजुरले बुझिराख्नु भएको छ, अहिले 60-40 धेरै काम स्थानीय तहबाट नै हुन्छ। स्थानीय तहबाट चाहिँ आएको कुरालाई हामीले लगभग आयोगले सबै प्रमाणित आइसकेपछि हामीले 40% को रूपमा हाम्रो जिल्ला समितिले चाहिँ फाइनल गरेर पूर्जा दिने हो। तर धेरैजसो वाडादेखि नै चाहिँ आउने भएको कारणले तलकै स्थानीय तहबाट जति गतिशील रूपमा चाहिँ यो चाहिँ भूमि समस्या समाधान छ, यो समस्यालाई समाधान गर्न तलैबाट छिटो आउने हो। त्यसका लागि केही हजुरले वीरेन्द्रनगरको हकमा भने जस्तै अब चाहिँ वीरेन्द्रनगरलाई पनि हामीले नजिकको रूपमा पनि हेरिरहेका छौँ। अब यसलाई छिटोभन्दा छिटो चाहिँ काम अगाडि बढाउनुपर्छ भन्ने हो। अब अमिनहरूको बारेमा, सर्वेक्षकहरू बारेमा पनि हिजोका दिनमा चाहिँ स्थानीय तहमा पनि छन्। हजुरले भने जस्तै अरू पालिकामा धेरै काम भएको छ यहाँको तुलनामा। अब वीरेन्द्रनगरको हकमा चाहिँ हजुरले भने चाहिँ पूर्जा वितरण भएको छैन, केही एक दुई वडामा चाहिँ नाम जाँचको प्रक्रिया छ भन्ने कुरा मैले बाहिर जुन फिल्डमा गएँ बुझेँ। अब यही कुरा तपाईँ ढिलो नगर्नुहोस् है भनेर चाहिँ हामीले ताकेता लगाएका छौँ वीरेन्द्रनगर नगरपालिकालाई। अब चाहिँ यो चाहिँ कुरा वीरेन्द्रनगर नगरपालिकाको प्रमुख, उपप्रमुख अथवा कार्यपालिकाले बुझेर नै अब छिटो छरितो गर्नुपर्छ भन्ने हाम्रो आयोगको अपेक्षा छ र हामी अलिकति दबाब सिर्जना गरेरै पनि यो वीरेन्द्रनगरको समस्यालाई समाधान गर्नुपर्छ है भन्ने छ।